गएर हाउसमा कम्तीमा यस्तो धारणा राखोस् दोलखेलीहरूको। त्यो धारणाका लागि हामीले यहाँ म विकास सिकास यहाँ हुँ, यति करोड ल्याउँछु उति करोड ल्याउँछु के ल्याउँछु, विधायक सांसदले केही ल्याउने होइन, यहाँका आवाज राख्ने र यहाँको न्याय व्यवस्था कायम गर्ने हो। यी सबै लुटेर ल्याउने कुरा गर्नेहरूका पछाडि नलागौँ। दोलखा जिल्लाका मुद्दा के हुन् तिनका बारेमा हामी लगत्तै मिटिङ बसेर छानबिन गरेर छिनापाना गरेर हामी त्यसलाई पनि जनताको अगाडि सामने अगाडि ल्याउनेछौँ। एउटा सफेद, एउटा नयाँ पुस्ता, अहिलेको नवयुवाहरूले खोजेको मान्छे हुन त नेपाली काङ्ग्रेसको भरिया नै हो। केशव चौलागाई, कृष्ण थापादेखि लिएर माधव मणि, तारा कोइरालादेखि लिएर अजय बाबु पनि बोक्दैछ। मेरो कुरालाई पनि, मेरो अनुरोधलाई पनि विश्वास गरेर विशेष गरी काङ्ग्रेसभित्रका साथीहरूले अब लाजा गाला जे जे हाम्रा गण्डक मण्डक जे जे भए पनि एकताबद्ध ढङ्गले हामीले हाम्रा निजी सिद्धान्तलाई पनि जिताउनु पर्छ भनेर सोच्यौँ भने हामी यसपटक दोलखा जिल्लामा रुख उदाउनेछ। अजय बाबुलाई बधाई दिँदै सम्पूर्ण दोलखावासी दाजुभाइ दिदीबहिनीको जय होस्। जय नेपाल, नमस्कार।